यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ राज्यसभामा राष्ट्रपतिको अभिभाषणमाथि धन्यवाद प्रस्तावको जवाफ दिने सम्भावना छ। लोकसभाले विपक्षको हंगामा बीच राष्ट्रपतिको अभिभाषणमाथि धन्यवाद प्रस्तावलाई ध्वनिमतले पारित गरेको छ। सर्वोच्च न्यायालयले पश्चिम बंगाल सरकारलाई आफ्ना कर्मचारीहरूलाई बकाया महंगाई भत्ताको 25% तत्काल जारी गर्न निर्देश दिएको छ। आज नयाँ दिल्लीमा भारतको पहिलो सहकारी राइड हेलिङ प्लेटफर्म भारत ट्याक्सीको शुभारम्भ गरिनेछ र महिला प्रिमियर लीग क्रिकेटको फाइनलमा आज वडोदरामा दिल्ली क्यापिटल्सको सामना रोयल च्यालेन्जर्स बेंगलुरूसित हुनेछ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राज्यसभामा राष्ट्रपतिको अभिभाषणमाथि ल्याइएको धन्यवाद प्रस्तावको जवाफ दिनुहुने सम्भावना छ। केन्द्रीय संसदीय मामिला मन्त्री किरेन रिजिजुले यसको जानकारी दिनुभएको हो। सदनमा विपक्षका नेता मल्लिका अर्जुन खड्गेको आरोपको जवाफ दिँदै श्री रिजिजुले भन्नुभयो, सबै सांसदहरू आज प्रधानमन्त्रीको भाषण सुन्न चाहन्छन्, तर कंग्रेस पार्टीले भने प्रधानमन्त्रीको भाषण सुन्न चाहँदैन। त्यो पार्टीको आफ्नो इच्छा हो। श्री रिजिजुले श्री खड्गेको त्यस आरोप जसमा लोकसभामा विपक्षका नेता राहुल गान्धीले देशको हितको बारेमा बोल्न चाहन्थे तर धन्यवाद प्रस्तावमा बोल्न दिएनन् भन्ने कुरालाई सोझै खारेज गरिदिनुभयो। उहाँले भन्नुभयो, श्री गान्धीले संसदीय नियमको पालना गरिरहेका छैनन्। श्री मल्लिका अर्जुन खड्गेले भन्नुभयो, राज्यसभा मात्र सदन होइन, तर राज्यसभा र लोकसभा दुवैलाई मिलेर संसद भनिन्छ।
हम हाउस को डिस्टर्ब नहीं करना चाहते, लेकिन वो हाउस भी नहीं चल रहा, क्यों कि एलओपी को बोलने नहीं दे रहे। लेकिन हमारा कहना यह है कि दोनों हाउस मिलने के बाद ही पार्लियामेंट बनता है, एक हाउस से पार्लियामेंट नहीं बनता। ये दोनों स्तंभ है।
श्री मल्लिका अर्जुन खड्गेले भन्नुभयो, राज्यसभा मात्र सदन होइन, तर राज्यसभा र लोकसभा दुवैलाई मिलेर संसद भनिन्छ। राज्यसभामा सदनका नेता तथा केन्द्रीय मन्त्री जेपी नड्डाले पनि श्री खड्गेको बयानप्रति आपत्ति जनाउँदै लोकसभासित सम्बन्धित विषयमा राज्यसभामा चर्चा गर्न मिल्दैन बताउनुभयो। विपक्षी सदस्यहरूले सोधेका प्रश्नको जवाफमा श्री नड्डाले भन्नुभयो, केन्द्रीय मन्त्री पीयूष गोयलले भारत अमेरिका व्यापार सम्झौताबारे अघिबाटै बयान दिनुभएको छ।
माननीय प्रधानमंत्री मोदी जी के नेतृत्व में चलने वाली सरकार हर समय हर तरीके से चर्चा करने के लिए तैयार है। लोकसभा में जो बातें हुई हैं उसका जवाब प्रधानमंत्री मोदी जी वहां पर देने के लिए तैयार बैठे रहे। लोकसभा को आपने चलने नहीं दिया। जहां तक राज्यसभा का सवाल है, आपने कहा इंडो यूएस ट्रेड डील पर स्टेटमेंट दो, तुरंत पीयूष गोयल जी ने स्टेटमेंट दी।
लोकसभाले राष्ट्रपतिको अभिभाषणमा धन्यवाद प्रस्तावलाई ध्वनिमतले पारित गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले गत महिनाको 28 तारीकको दिन दुवै सदनलाई सम्बोधित गर्नुभएको थियो। पहिलो स्थगनपछि दिउँसो 12 बजे सदनको कार्यवाही पुनः शुरू हुँदा लोकसभा अध्यक्ष ओम बिरलाले राष्ट्रपतिको अभिभाषणमाथि धन्यवाद प्रस्तावबारे चर्चा शुरू गर्नुभयो। श्री बिरलाले धन्यवाद प्रस्तावमा विपक्षी सदस्यहरूले प्रस्तुत गरेका संशोधनहरूमा मतदान गर्न खोजे, तर सदनले त्यसलाई अस्वीकार गर्यो। विपक्षको हंगामाबीच लोकसभाले धन्यवाद प्रस्तावलाई ध्वनिमतले पारित गर्यो। लोकसभा अध्यक्षले अब तल्लो सदनले केन्द्रीय बजेट 2026-27 मा चर्चा गर्नेछ र प्रत्येक सदस्यले यसमा बोल्ने अवसर पाउने बताउनुभयो।
राष्ट्रपति के उस अभिभाषण को जो उन्होंने 28 जनवरी 2026 को एक साथ समवेत संसद की दोनों सभाओं के समक्ष देने की कृपा की है, जो सदस्य इसके पक्ष में हाँ गए, विरोध में ना गए, मेरे विचार में निर्णय हाँ वालों के पक्ष हुआ।
विपक्षको लगातार हंगामाको बीच श्री बिरलाले सदनको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिदिनुभयो। अहिले सदनको कार्यवाही अपराह्न 3 बजेसम्मको लागि स्थगित गरिएको छ।
सर्वोच्च न्यायालयले एक ऐतिहासिक फैसलामा पश्चिम बंगाल सरकारलाई आफ्ना कर्मचारीहरूलाई बकाया महंगाई भत्ताको 25% तत्काल जारी गर्न निर्देश दिएको छ। न्यायमूर्ति संजय करोल र प्रशान्त कुमार मिश्राको पीठले राज्यले एक आदर्श नियोक्ताको रूपमा काम गर्नुपर्ने बताएको छ। पीठले कार्यबलका लागि न्याय सुनिश्चित गर्नुपर्ने आवश्यकतामा पनि जोड़ दिएको छ। यस प्रक्रियाको निगरानी गर्न सर्वोच्च न्यायालयका पूर्व न्यायाधीशहरू इन्दु मल्होत्रा, तिलक सिंह चौहान, गौतम मधुरियाको अध्यक्षतामा एक समिति गठन गरिएको छ। समितिले 6 मार्चसम्म कुल बकाया राशि र भुक्तानीको लागि निश्चित समय सारणी निर्धारित गर्ने कार्य गर्नेछ। छत्तीसगढ़को बीजापुर जिल्लामा 8 महिला कार्यकर्ताहरू सहित 12 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। यी सबै माओवादीहरूमाथि कुल 54 लाख रूपियाँको इनाम घोषित गरिएको थियो। माओवादीहरूले बस्तर रेन्जका पुलिस महानिरीक्षक सुन्दरराज पी र पुलिस तथा सीआरपीएफका अन्य वरिष्ठ अधिकारीहरू समक्ष आत्मसमर्पण गरेका हुन्। यसैबीच छत्तीसगढ़को बीजापुर जिल्लामा आज बिहान सुरक्षा बलसितको भिडन्तमा एक माओवादी मारिएका छन्। पुलिस सूत्रहरू अनुसार क्षेत्रमा सशस्त्र माओवादीहरू रहेको गोप्य जानकारी पाएपछि सुरक्षा बलको संयुक्त दलले जिल्लाको दक्षिणी भागमा खोजी अभियान शुरू गर्यो। आज बिहानदेखि नै सुरक्षा बल र माओवादीहरूबीच रोकिंदै गोलीबारी जारी छ। गृहमन्त्री अमित शाह आजदेखि जम्मू कश्मीरको 3 दिने भ्रमणमा रहनुहुनेछ। भ्रमण अवधि श्री शाहले व्यापक सुरक्षा समीक्षा, विकास परियोजनाहरूको आकलन र राजनैतिक सरोकारवालाहरूसित वार्तालाप गर्नुहुनेछ। श्री शाहले समग्र कानून व्यवस्थाको स्थिति र सुशासन तथा पूर्वाधार पहलहरूको प्रगतिको मूल्यांकन गर्न सुरक्षा एजेन्सीहरू र प्रशासनिक अधिकारीहरूसित एक उच्चस्तरीय बैठक गर्ने अपेक्षा गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
इस बार परीक्षा पे चर्चा का होगा एक नया रूप, जिसका सफर होगा दिल्ली, तमिलनाडु, असम, गुजरात से लेकर छत्तीसगढ़ तक। बच्चों तक पहुंचेंगे, उनकी कहानियों से जुड़ेंगे पीएम मोदी। हर बार की तरह होंगे ढेरों सवाल from the young bright minds of India, जिनके मिलेंगे सारे जवाब। परीक्षा पे चर्चा में बच्चे सिर्फ जवाब नहीं, भविष्य का भरोसा साथ ले जाते हैं। तो तैयार हो जाइए, जल्द आ रहा है परीक्षा पे चर्चा 2026।
यो आकाशवाणी हो। केन्द्रीय सहकारिता मन्त्री अमित शाहले आज नयाँ दिल्लीमा भारतको पहिलो सहकारी राइड हेलिङ प्लेटफर्म भारत ट्याक्सीको शुभारम्भ गर्नुहुनेछ। यो सहकारी क्षेत्रलाई सशक्त पार्ने र देशमा समावेशी तथा जनता केन्द्रित परिवहनलाई बढ़ावा दिने दिशामा एउटा महत्वपूर्ण कदम हो। सहकारिता मन्त्रालयले यो प्लेटफर्मले सारथी भन्ने चालकहरूलाई स्वामित्व, संचालन र मूल्य सृजनको केन्द्रमा राख्ने बताएको छ। गृहमन्त्री अमित शाहले भारत ट्याक्सीले मानिसहरूको सहयोगका साथ एकजुट गरेर उनीहरूलाई सानो पूंजी लगानी गरेर ठूलो उद्यम शुरू गर्न एक मंच प्रदान गर्ने बताउनु भएको छ। सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभयो, भारत ट्याक्सीको माध्यमले मानिसहरूले बढ़ी नाफा कमाउनका साथै सम्मानका साथ यसको मालिक पनि बन्न सक्नेछन्। ट्याक्सी चालकहरूका लागि यसलाई महत्वपूर्ण दिन भन्दै श्री शाहले पहिलो सहकारी ट्याक्सी सेवा भारत ट्याक्सीको शुभारम्भ आज नयाँ दिल्लीमा हुने बताउनुभयो। उहाँले कार्यक्रममा भाग लिन आफू उत्सुक रहेको पनि भन्नुभयो। सरकारले औषधीय बिरूवाहरूको खेतीको लागि उपलब्ध छूट र लाभ साझाकरण सम्बन्धी आवश्यकताहरू पूरा गर्ने सरोकारवालाहरूलाई उत्पत्ति प्रमाण पत्र जारी गर्न सुविधाका लागि एक डिजिटल पोर्टल शुरू गरेको छन्। आवेदन प्रक्रिया र उत्पत्ति प्रमाण प्राप्त गर्नका लागि abscfiling.nbaindia.in पोर्टलमा लगइन गर्न सक्नेछन्। मणिपुरमा राज्य विधानसभाको सातौं सत्र आज साँझ 4 बजे शुरू हुनेछ। भारतीय जनता पार्टीका यमुनाम सिंहले हिजो मुख्यमन्त्री पदको शपथ लिनुभएपछि साँझ मुख्यमन्त्री सचिवालयमा आफ्नो मन्त्रीमण्डलको पहिलो बैठक गर्नुभयो। भारतीय जनता पार्टीका नेम्चा किपगेन र एनपीएफकी लोसी दिखोले उपमुख्यमन्त्री पदको शपथ लिनुभयो। मणिपुरमा राष्ट्रपति शासन हटाइएको छ। तत्कालीन मुख्यमन्त्री एन वीरेन सिंहको राजीनामापछि राज्यमा 13 फरवरी 2025मा राष्ट्रपति शासन लागू गरिएको थियो र राज्यसभा निलम्बित गरिएको थियो।
ओडिसामा दुई दिने ब्ल्याक स्वान समिट इण्डिया आजदेखि राजधानी भुवनेश्वरमा शुरू हुँदैछ। यसको आयोजना राज्य सरकारको भारत नेत्र पहल अन्तर्गत गरिँदैछ। यसको उद्देश्य आर्टिफिसियल इन्टेलिजेन्स र फिनटेकको क्षेत्रमा ओडिसालाई उदयमान केन्द्रको रूपमा स्थापित गर्नु र डिजिटल वित्त र उन्नत प्रौद्योगिकीको लागि राज्यको दृष्टिकोण 2036-2047 लाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नु हो। यसको आयोजना पहिलो पटक भारतमा भइरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अपराह्नको समाचारमा तपाईहरूलाई पुनः स्वागत छ। राष्ट्रसंघ महासचिव एन्टोनियो गुटेरसले आर्टिफिसियल इन्टेलिजेन्स एआई वैश्विक शिखर सम्मेलनको आयोजना गर्नका लागि भारतको नेतृत्वको प्रशंसा गर्नुभएको छ। उहाँले अन्तर्राष्ट्रिय सम्बन्धको मामिलामा एआईले महत्वपूर्ण भूमिका खेलिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, तीव्र गतिमा विकसित भइरहेको एआई प्रविधिका चुनौती र अवसरहरूको विश्लेषण गर्न सबै देशहरूलाई एकसाथ आउनुपर्छ।
I'm delighted that I have the chance to participate in this meeting. I do believe that AI is today an absolutely crucial issue in international relations and one of the biggest challenges of our times. So it is very important that countries come together and discuss it also with civil society in all kinds of circumstances. And I praise India for having assumed the leadership in relation to this summit. My message to the summit will be directly linked to the conclusions of our Global Digital Compact.
Shri Guterres 19 र 20 फरवरीमा हुने भारत एआई इम्प्याक्ट सम्मेलन 2026 मा भाग लिन नयाँ दिल्ली आउनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले फ्रान्स एआई एक्सन सम्मेलनमा यसको घोषणा गर्दै भन्नुभएको थियो कि विकासशील र अल्प विकसित देशमा आयोजना हुने यो पहिलो वैश्विक एआई सम्मेलन हुनेछ। यस सम्मेलनको विषयवस्तु मानव, ग्रह र प्रगति रहेको छ। अमेरिका र रूसबीच नयाँ रणनीतिक हतियार कटौती सन्धिको समयसीमा हिजो समाप्त भयो, जसले गर्दा वैश्विक सुरक्षा सम्बन्धी चिन्ता बढ़ेको छ। 2010मा हस्ताक्षर गरिएको र 2026 सम्म विस्तार गरिएको यस सन्धि अन्तर्गत परमाणु हतियार र रणनीतिक वितरण प्रणालीहरूलाई सीमित गरिएको थियो। यो सन्धि 5 फरवरी 2011मा लागू गरिएको थियो, जसको मूल वैधता अवधि 10 वर्षको थियो र पछि 5 फरवरी 2026 सम्म बढ़ाइएको थियो। सेसेल्सका राष्ट्रपति डाक्टर प्याट्रिक हर्मिनी 5 दिने भारत भ्रमणमा चेन्नईमा हुनुहुन्छ। आज उहाँले एसआईएमएस अस्पताल र बालाजी डेन्टल अस्पतालको भ्रमण गर्नुहुनेछ। राष्ट्रपतिका साथ उहाँकी श्रीमती पनि हुनुहुन्छ। उहाँले भोलि राज्यपाल आरएन रविसित भेटवार्ता गर्नुहुनेछ। 7 तारीक राज्यपाल आचार्य देवव्रतलाई भेट्न उहाँ मुम्बई प्रस्थान गर्नुहुनेछ। उहाँले द्विपक्षीय वार्ताका लागि दिल्लीमा राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीसित पनि भेटवार्ता गर्नुहुनेछ। संघ लोक सेवा आयोगले सिभिल सेवा परीक्षा 2026 को हिजो जारी अधिसूचनामा अघिबाटै सिभिल सेवाहरूमा कार्यरत उम्मेद्वारहरूको पात्रता र प्रयाससित सम्बन्धी नियमहरू अझ स्पष्ट र विस्तृत रूपमा निर्धारित गरेको छ। संशोधित नियम विशेष गरी भारतीय प्रशासनिक सेवा, भारतीय पुलिस सेवा, भारतीय विदेश सेवा र ग्रुप ए को अन्य सेवाहरूमा केन्द्रित छन्। यी नियमहरूले कुल चरणमा त्यस्ता उम्मेद्वारहरूलाई पुनः परीक्षामा सामेल हुने अनुमति दिनेछ वा दिने छैन भनेर स्पष्ट गर्दछ। सिभिल सेवा परीक्षा 2026 को लागि अनलाइन आवेदन upsc.gov.in मा शुरू भएको छ, जसको अन्तिम तिथि 24 फरवरी रहेको छ। महिला प्रिमियर क्रिकेटको फाइनलमा आज दिल्ली क्यापिटल्सको सामना रोयल च्यालेन्जर्स बेंगलुरूसित हुनेछ। वडोदराको बीसीए स्टेडियममा यो म्याच 7:30 बजेदेखि खेलिनेछ। रोयल च्यालेन्जर्स बेंगलुरू दोस्रो पटक खिताब जित्न आफ्नो खिताब आफ्नो नाम गर्न फाइनल खेल्नेछ। अर्कोतर्फ दिल्ली क्यापिटल्सले एलिमिनेटरमा गुजरात जायन्ट्सलाई पराजित गरी लगातार चौथो पटक फाइनलमा स्थान बनाएको छ। यसअघि 2024मा खिताबका लागि प्रतिस्पर्धा गरेका यी दुई टीम फाइनलमा भिडन्त भएको यो तेस्रो पटक हो।
आकाशवाणी समाचार सेवा प्रभागकी पूर्व हिन्दी समाचार वाचिका रविन्दर सबरवालको आज निधन भयो। उहाँ केही समयदेखि बिमार हुनुहुन्थ्यो। उहाँले वर्ष 1985देखि 2012सम्म नयाँ दिल्लीको आकाशवाणी समाचार सेवा प्रभागमा नियमित समाचार वाचक तथा अनुवादको रूपमा आफ्नो सेवाहरू दिनुभएको थियो। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ राज्यसभामा राष्ट्रपतिको अभिभाषणमाथि धन्यवाद प्रस्तावको जवाफ दिनुहुने सम्भावना छ। लोकसभाले विपक्षको हंगामा बीच राष्ट्रपतिको अभिभाषणमाथि धन्यवाद प्रस्तावलाई ध्वनिमतले पारित गरेको छ। सर्वोच्च न्यायालयले पश्चिम बंगाल सरकारलाई आफ्ना कर्मचारीहरूलाई बकाया महंगाई भत्ताको 25% तत्काल जारी गर्न निर्देश दिएको छ। आज नयाँ दिल्लीमा भारतको पहिलो सहकारी राइड हेलिङ प्लेटफर्म भारत ट्याक्सीको शुभारम्भ गरिनेछ र महिला प्रिमियर लीग क्रिकेटको फाइनलमा आज वडोदरामा दिल्ली क्यापिटल्सको सामना रोयल च्यालेन्जर्स बेंगलुरूसित हुनेछ। समाचार पूरा भयो।